त यो ओली र सेरे भनेपछि एलर्जी हुन्छ मलाई त, एलर्जी नै हुन्छ।
एलर्जी नै हुन्छ। तपाईँलाई को देखेर चाहिँ एलर्जी हुन्छ?
बालेन।
तपाईँलाई को देखेर एलर्जी?
बालेन
यस्तो एलर्जीको सवाल होइन क्या,
बालेन नै जित्न पर्यो नि,
हुँदैन बालेन जितेन है, त्यसमा फटाले जित्नुपर्छ।
बालेन नै जित्न पर्छ।
तपाईँको अगाडि फटा भनिरहेछन् बालेन, हेर्नु त।
बालेन कहिले फटा खाइन, त्यस्तो परिस्थिति जनताले बनाएको फटा हो बालेनलाई, हो कि होइन भन्नु त?
यता सुन्नुहोस्,
हजुर
बालेन राम्रो मान्छे हो। अब पान ढलाङको घर हुने मान्छेले सर्वजना घर बनाउन गएन, अब
हजुर,
यता सुन्नुहोस् न,
सुकुम्बासी लडिरहन्, अनि उसले नभत्काए कसले भत्काउँछ त?
बस्नुहोस् यहाँ,
भत्काउनै पर्छ त्यो त,
यता सुन्नुहोस्, म तपाईँलाई एउटा तपाईँहरूमा वाद विवाद गर्दैन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ
होइन?
भन्नुहोस् भन्नुहोस् दाइ, भन्नुहोस्।
झापामा त बालेनले जित्नुपर्छ,
अब यता सुन्नुहोस्। जस्तो अहिले तपाईँको बालेन शाह र रवि लामिछानेको विषयमा म भनिदिन सक्छु, किनभने उनीहरू चाहिँ एउटा अमेरिकाको एजेन्ट हो।
चितवनमा रविले, त्यही हो कुरो। गोर्खामा सुजनले।
हो आमा, सत्य हो उहाँले
हेर्नुहोस् है, किन
अब भन्न त
भनेको के हो?
भन्दाखेरि किन त्यो अमेरिकाको एजेन्ट हो, किनभने
मान्छेले हेर्नुहोस् जे पनि भन्छ।
यो त काङ्ग्रेसी
एकछिन आमाले के भन्नुहुन्छ?
उसको
अमेरिकाको एजेन्ट उहाँले भन्नुभयो रवि र बालेनलाई।
अब तपाईँ अमेरिका जान्छु भनेपछि मै पनि एजेन्ट भएर लखाउनु पऱ्यो नि, पठाउनु पऱ्यो परेन, पऱ्यो कि परेन?
त्यो होइन
अब एक खेर 5 वर्षलाई हेर्न पर्छ, त्यहाँबाट गरेन भने बल्ल कुरा गर्नुपर्छ।
अनि फेरि तपाईँ अमेरिकन एजेन्ट भन्दै हुनुहुन्छ, के
के आधारमा
छ, आधार छ, हामीसित धेरै आधार छ।
आधारमा भन्नुभयो? ल भन्नुहोस्, के आधार छ, के प्रमाण छ?
किनभने उसको एउटा भिजनै नभएको मान्छेले नेता उठेर हुन्छ? के छ भिजन?
के छ?
भिजन छैन भन्दैमा अमेरिकी
ओलीको भिजन के हो भन्नुहोस् न त।
ए एकदम छ, ओलीको एकदम भिजन छ,
दलाल भन्न मिल्यो?
ओलीको भिजन के हो?
एकदम भिजन छ,
घर घरमा ग्यासको
केपी ओलीसँग
एकदम
ओली
पाइपलाइन होइन,
एकदम एकदम।
चोरलाई त यहीँ आए पनि म ठटाइदिन्छु।
रेल,
म
हो,
पानी जहाज, त्यही त हो नि।
त्यो व्याख्या गर्नुहोस् त, ओलीको हर भिजनहरू छ एकदम एकदम।
समुद्रै नभएको देशमा पानी जहाज सम्भव छ?
त्यही त, समुद्र कहाँ छ?
तपाईँको समुद्र जानुपर्छ नि हेर्नलाई,
अब नारायणीमा
घरमा
हेर्न जानुपर्छ नि, समुद्रबाट
पानी चलाएर चल्छ र कहिले पनि चल्दैन।
घरमा पानी हँदै घरमा पानी आउँदैन, पानी आउँदैन घरमा, ग्यासका पाइपलाइनका सपना बाँडिरहेछन्।
हेर्नुपर्छ, घरमा आएर जहाँ देखिन्छ। त्यस्तो होइन, त्यस्तो त अहिले केमा खानुभयो भात?
ओली नै सही है तपाईँहरूलाई?
केमा पकाएर खानु? दाउरामा, ग्यासमा?
भनेपछि तपाईँले अब
दाउरामा पनि पाक्छ नि,
केमा
दाउरा पकाउने।
तपाईँ 10 जिबी डाटाको लोभमा हुनुहुन्छ?
खानुभन्छ तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस् न, ग्यासमा खानुभएछ भात केमा खानुपर्छ तपाईँले? केमा खानुपर्छ?
10 जिबी डाटा फ्री चाहियो अब हजुरलाई।
केमा खानु भन्नुहोस् न, केमा खानु, केमा खानुपर्छ भन्नुहोस् त?
इलेक्ट्रोनिक पनि छ सर दाइ। मैले इलेक्ट्रोनिकमा पकाउँछु, ग्यास बाल्दैन म, इलेक्ट्रोनिक बाल्छु क्या।
दाउरामा त पकाएको छैन नि। के ओली नै टाँसेर आउनु पर्ने? ओली टाँसेर आउनु पर्ने उसमा, ग्यासमा?
उज्यालो तपाईँहरू सबैजनाले हेरौँ, हामीलाई राम्रो गरेर पाल्दै हुन्छ हामीलाई, होइन? छोराले मात्र पाल्नु हुँदैन, तपाईँहरूले पनि पाल्नु पऱ्यो नि। पानी चाहियो, बत्ती चाहियो, खानेकुरा चाहियो। मेरो छोराले सबै थोक ल्याउनु त सक्दैन, सक्छ? हो, भाइ छोरा सबैले मलाई पाल्नु पऱ्यो, मलाई उज्यालो चाहियो। धन्यवाद है, नरिसाउनुहोस् है भाइ छोरालाई नमस्कार। उज्यालो पार्न बत्ती, अरू जाने छैन, अरू जाने छैन, उज्यालो चाहियो।
अरू जाने छैन, फेरि घन्टी बजाउने भन्दैछन्,
बजाउनु पर्छ, पूजा गर्नुपर्छ, घन्टी नबजाए त पूजा कसरी गर्नु र?
घन्टी बजाइकन पूजा गर्ने,
पानी पनि खाने, बत्ती पनि बाल्ने, बाल्ने, उज्यालो।
पानी पनि खाने, बत्ती पनि बाल्ने, बाँसुरी बजाउने कि नबजाउने?
अरू थाहा छैन, मैले जानेको छैन बाँसुरी बजाउन।
फेरि कुलमान घिसिङकै हो के?
बाँसुरी पानी हाल्ने, भैलो खेल्ने मैले जानेको छैन।
जान्नु भएको छैन। कुलमान घिसिङ नै किन त आमा?
उज्यालोलाई मलाई त्यो जाने हुनाले भनिदिया, उहाँले बत्ती बालिदियो अरे, हामीले उज्यालोमा बस्नु पाएको रे। रे म त हेर्न गएको होइन, रेको कुरा म नपरे।
रेको कुरा भर नपरे।
अहिले के अब भाइ छोरा भर पर्छु,
हाम्रो भर पर्नुहुन्छ।
तपाईँहरू जिताएर अनि आएर अनि हामीलाई दिने त हो नि।
भनेको अब चाहिँ नेता को त? घन्टीबाट आएको नेता कि सिमबाट आएको?
त्यो थाहा छ, त्यस्तो कुरा हामीलाई सोध्ने, त्यो हामीलाई सोध्ने होइन।
नसोध्ने।
हामीलाई नेता थाहा छैन, हामीलाई पानी चाहिएको छ, बत्ती चाहिएको छ, बस।
पानी चाहिएको छ, बत्ती चाहिएको छ। के भन्नुहुन्छ त अब कुलमान घिसिङ भोट माग्न आउनुभयो, उहाँलाई सुझाव के छ हजुरको?
होइन, उहाँले काम गरेर दिया हुनाले हामी खुसी छौँ।
खुसी छौँ। गोकर्णवासी कुलमान घिसिङलाई भोट हाल्न आतुर छन्,
हामीलाई गोकर्णेश्वर महादेवले चाहिँ आशीर्वाद उहाँलाई दिनुभएछ, दिनुभएछ।
दिनुभइरहेछ। तपाईँले पनि दिनुभयो।
मैले पनि दिएँ।
के भन्नुभयो त तपाईँले कुलमान घिसिङलाई भेटेर?
होइन, हामीलाई बत्ती बालिदिनु होला भने
बत्ती बालिदिनु होला भन्नुभयो। के भन्नुहुन्छ त अब?
अब त्यही बत्ती बालिदिनु भन्छु।
अब घन्टीलाई होला।
घन्टी पार्टीको प्रधानमन्त्री हेर्न आतुर हुनुहुन्छ।
तपाईँहरू कुन पार्टी हो र?
म त कुनै पार्टी पनि होइन,
अनि किन सोध्नु भएको त अनि?
तर जनताले त अब फेरि गगन सरकार बनाउने, बालेन सरकार बनाउने, फेरि कसको सरकार बनाउँदा ठिक होला?
बालेनकै होला नि, उसले राम्रो गर्छ होला होइन र घन्टी पार्टीको?
बालेनकै होला। तपाईँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ बसेको भएर तपाईँले 100मा कति नम्बर दिनुहुन्छ बालेन शाहलाई?
मैले त अब अहिलेको हिसाबले त सही छ, अब हेरौँ न के हुन्छ, सही नै दिन्छु।
100मा 100 नै। किन 100 नै?
अब तपाईँलाई पनि थाहा होला त त्यो, हामीलाई भन्दा नि तपाईँलाई थाहा छैन र?
तपाईँ नि काठमाडौँवासी हुनुहुन्छ नि त। अब फेरि चिम नबाल्ने रे, उज्यालो नेपाल आएको छ।
घन्टी घन्टी होइन, सबै राम्रो छ, बालेन पनि राम्रो छ, कुनमा नि राम्रो छ, आफ्नो ठाउँमा दुईजनै राम्रो छ, नराम्रो त होइन, ऊ पनि राम्रै हो।
तर ठ्याक्कै आज तपाईँलाई धर्म सङ्कट पर्यो, कुलमान र बालेन शाहलाई छान्नु पर्दा चाहिँ कसलाई छान्नुहुन्छ?
धर्म सङ्कट अब दुइटालाई छान्नु पर्यो नि, बत्ती नभए केही हुँदैन। आधी भोट यता दिने, आधी भोट उता दिने।
त्यस्तो त मिल्दैन नि, त्यस्तो गर्नु नि मिल्छ, मिल्दैन नि त।
अब हामीले बनाउने नि एउटा नयाँ।
बजार गर्ने दुइटैले भोट हालेर।
अँ।
घिसिङ राम्रो मान्छे हो, बत्ती बाल्या मान्छे हो, आउनुपर्ने मान्छे हो, हामीलाई चाहिने मान्छे हो कुलमान घिसिङ पनि होइन। जनताले बुझ्यो भनेदेखि भोट हाल्नुपर्ने मान्छे हो।
बालेन शाहको गृहमन्त्री हुन्छु भनेर चाहिँ राजु पाण्डे आएका छन् रे, अब प्रधानमन्त्री हुन्छु भनेर कुलमान घिसिङ।
यस्तो नि दाइ,
तपाईँले अब गृहमन्त्री छान्ने कि प्रधानमन्त्री छान्ने?
त्यस्तो भन्ने नै हुँदैन, दुइटै चाहियो नि, गृहमन्त्री पनि चाहियो, प्रधानमन्त्री पनि चाहियो। जो राम्रो छ त्यो आउनु पर्यो
राम्रो त फेरि सबैलाई राम्रो देखिन्छ।
होइन। जसले राम्रो काम गर्न सक्छ, जो राम्रो छ त्यो आउनु पर्यो, त्यति हो दाइ। हामीले यो ऊ भनेर हामी छान्दैनौँ दाइ।
कुलमान घिसिङलाई कामको आधारमा 100मा कति नम्बर दिनुहुन्छ?
काम गरेको मान्छे हो, मैले उसलाई 95% दिन्छु।
95। 5% केले खाइदियो?
अलिअलि हुन्छ नि सबैको, अलिअलि भइहाल्छ नि दाइ, हरेक कुराको कमजोरी हुन्छ, सबै कुराको राम्रो नराम्रो भइहाल्छ नि।
कमी कमजोरी।
कुलमान
एउटा यति कुरा भन्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ कि कुलमान घिसिङको उज्यालो नेपाल पार्टी नयाँ?
होइन होइन होइन, त त्यो यस्तो दाइ, त्यो अरूसँग कम्पेयरै नगर्नु न दाइ।
नयाँ भन्नुहोस् न, नयाँ चाहिँ कुन हो हजुरको विचारमा?
आफ्नो अब अहिलेको यतिखेर त नयाँ भनेर त अब उज्यालो नयाँ नि, रासोपा त अगाडि दर्ता भइसकेको पार्टी हो।
उज्यालो नेपाल पार्टी नयाँ।
कम्पेयर कसैले कसैलाई नगरौँ, सबै आफ्नो ठाउँमा राम्रो छ होइन, राम्रो मान्छे छानौँ, सबैले आफ्नो ठाउँमा राम्रो मान्छे हेरौँ।
यो उज्यालो नेपाल पार्टी नयाँ हजुरको आँखामा?
नयाँमा त दुइटै नयाँ हो नि, दुइटै नयाँ हो।
दुइटै नयाँ हो। फेरि रासोपा त पुरानै रे, कुलमान घिसिङको पार्टी भर्खरै आएको नयाँ चाहिँ हामी हो भन्दैछन्।
अब त्यो भन्नेले भन्ने हो, तर दुइटैले अब राम्रोसित सरकार चलाउनु पाएका छैनन्। अब नयाँ यो र कुलमान घिसिङको पार्टी त अब नयाँ नै हो, अहिले त भर्खरै दर्ता भएकै नयाँ भयो नि त टाइम। अनि रासोपा दर्ता भएको चाहिँ अगाडि हो, उहाँहरूले सरकार चाहिँ राम्रोसित चलाउनु पाउनु भएन।
अब यो क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ, के सोच्नु भएको छ, के छ विचार?
भनेको
यो उम्मेदवार भयो यो क्षेत्रबाट, हामी हुन त काभ्रेबाट हो होइन, यहाँ हाम्रो बस्ने मात्रै हो। हामीले चाहिँ काभ्रेबाट यसपालि घन्टी नै बजाउँछौँ।
घन्टी बज्छ, देशमा घन्टी बज्ने निश्चित छ।
घन्टी बज्छ, एकदम राम्रो छ, माहौल राम्रो छ।
फेरि काभ्रेबाट त एमाले हान्ने रे,
ए एमालेमा गोकुल बास्कोटा हुँदाखेरि राम्रो थियो, अहिले गोकुल बास्कोटा हुनुहुन्न।
गोकुल बास्कोटा नभएर चाहिँ तपाईँ नि घन्टीतिरै सर्नुभयो।
घन्टीतिरै हो अहिले।
घन्टी किन बज्नुपर्छ दाइ देशमा?
होइन, यो अहिले देशको माहौलै त्यही छ, घन्टी नै चाहेको छ कि जनताहरूले नै घन्टी नै चाहेको छ। एकचोटि राम्रोसित उनीहरूलाई पनि मौका दिउँ, गरौँ। उनीहरूले गरेका कामहरू पनि राम्रो राम्रो छ नि त, पहिला गरेका कामहरू पनि, अनि त्यही कारणले हो।
बालेनलाई हजुर काठमाडौँमै बस्नुहुन्छ, बालेन शाहलाई 100मा कति नम्बर दिनुहुन्छ कामको आधारमा?
कामको आधारमा उहाँलाई बालेन शाहलाई 90 दिन मिल्छ, मिल्छ।
90 दिन मिल्यो, 10% केले खाइदियो दाइ?
10% त अब काम गर्ने टाइम बाँकी नै छ नि त उहाँको, त्यही भएर पुरा नगरेर त्यही नै हो।
भने काम पुरा गर्नु भएन भनेर चाहिँ 10% कमायो। के भन्न चाहनुहुन्छ त बालेन शाहलाई?
बालेन शाहले जितेर आउनुपर्छ, त्यही हो, उहाँले जित्नुपर्छ।
कुलमान घिसिङ भर्सेस राजु पाण्डे चाहिँ यहाँ भइरहेछ होइन,
अब यहाँ यो चाहिँ उहाँहरूको दुईजनाको चुनावले गर्दाखेरि यहाँ काङ्ग्रेस एमाले जित्ने पक्का भइसक्यो।
त्यो त्यस्तो हो।
यो भोट बाँडिन्छ कि यहाँको, यहाँ सबै जनताले नयाँ चाहेका छन्, तर अब कार्यकर्ताहरू काङ्ग्रेस एमालेका कट्टर कार्यकर्ताले चाहिँ उहाँहरूलाई भोट दिँदैनन्। अनि त्यो कारणले कुलमानको र घन्टीको भोट बाँडिनाले गर्दाखेरि काङ्ग्रेस एमाले मौका पाउने भयो।
दाईको नजरमा कुलमान घिसिङ बेस्ट कि राजु पाण्डे?
यसमा कुलमान घिसिङै बेस्ट हो यो उसमा चाहिँ।
भनेपछि राजु पाण्डेले पनि कुलमान घिसिङलाई समर्थन गरिदिएको भए राम्रो हुन्थ्यो है।
त्यो हुन्थ्यो, दुईजना मिलेर जानु पर्थ्यो नि त, मिलेर जानु भएन, यो मिल्नै पर्थ्यो क्या दुईजना, देशै बनाउने हो।
आखिर देशै बनाउने हो होइन।
उहाँहरू पहिले अब कुलमान घिसिङ सर त रासोपामै मिलेरै बस्नु पर्थ्यो, मिल्नु भएन होइन। अब उहाँहरूकै कुनै केही कारणहरू होला, तर अहिले यसमा चाहिँ अब राजु पाण्डे र कुलमान घिसिङमा कुलमान घिसिङले जितेको राम्रै हुन्छ।
देशव्यापी रूपमा त एउटा विषय छ होइन, खास क्षेत्र नम्बर 3 मा चाहिँ कसले जित्नुपर्ने हो?
हजुर, यो क्षेत्र नम्बर 3 मा अब कुलमान घिसिङले जित्दा हुन्छ।
उहाँको विकल्प छैन
उहाँ होइन ठिक छ, विकल्पमा त अब राजु पाण्डे नि नराम्रो त होइन, होइन दुइटै राम्रो, उहाँहरू दुईजना गर्छु भनेर आउनुभएका मान्छेहरू हुन्, त्यहाँभन्दा विकल्पका चाहिँ छैनन् अरू।
भनेपछि यसपालि।
राजु पाण्डे भन्दा उत्तम पात्र कुलमान घिसिङ।
दुईजनामा कुलमान घिसिङ अलिकति बढी नै राम्रो हो।
प्रायोरिटी दिउँ न होइन?
कुलमान घिसिङलाई नै प्रायोरिटी।
एकदम।
यो गोकर्णेश्वर क्षेत्रमा कुलमान घिसिङको जस्तो पकड अरूको छैन।
हजुर। छैन।
छैन छैन।
फेरि राजु पाण्डे मै हुँ भन्दै आएका छन् अरे,
ए जेसुकै जेसुकै गरोस् न, हामीलाई दियो नि, हामीलाई
जो आए पनि जसलाई विश्वास लाग्छ उसैलाई दिन्छु नि।
जसलाई विश्वास लाग्छ त्यसैले।
चाहिने उज्यालो हो होइन? हो कि नै भन्नु न, त्यो उज्यालो भनेको सबैलाई चाहिने हो नि
उज्यालो भनेको सबैलाई चाहिने हो नि त।
उज्यालो भनेपछि सबैलाई चाहिने कुरा हो।
त।
नारीहरूको नजरमा कुलमान घिसिङ बेस्ट।
हामीलाई त अहिलेसम्म कुलमान घिसिङ नै बेस्ट छन्।
कुलमान घिसिङ नै बेस्ट किन दिदी?
हजुर। किनभने अब यत्रो लाइनको अब काटिरहन्थ्यो, त्यो लाइन राम्रोसँग दिनुभएको, काम राम्रो गर्नु भएको, त्यही त हो नि।
लोड सेडिङको अन्त्य।
अनि कुलमान घिसिङलाई काउन्टर अट्याक हान्न चाहिँ राजु पाण्डे आएका छन् अरे,
ए आयो नि, आउने आयो, तिनलाई कसले दिन्छ र?
जो आयो नि जित्दैन भन्नु न,
हामीले दिँदैन, दिँदैन।
दिनुहुन्न किन चाहिँ त्यस्तो, किन आक्रोशित जनता?
हामीले जसलाई विश्वास लाग्छ उसैलाई दिने हो।
विश्वास कुलमान घिसिङमा छ।
कुलमान घिसिङै विश्वास हो हाम्रो।
कुलमान घिसिङलाई चाहिँ के सुझाव छ अब यो ठाउँबाट जितेर गइसकेपछि कि यसो गर के भनेर चाहिँ
राम्रोसँग
होइन, अब हाम्रो लागि अब उहाँले अब हामीलाई मात्रै भन्ने कुरो नि हुँदैन।
भन्नुपर्ने?
अब जितिसकेपछि उहाँले के गर्नुहुन्छ त्यहाँबाट कुरो हुन्छ।
अब फागुन 21मा नेपाली जनताको घैँटोमा घाम लागिसक्यो, ठ्याक्कै लाग्यो।
लागिसक्यो, लागिसक्यो, यो त लागिसक्यो, ठ्याक्कै लाग्यो।
के भन्नुहुन्छ त अब कसरी चाहिँ देश अगाडि बढ्ला, कसरी चाहिँ देशले निकास पाउला?
अब राम्रो नेता आए पो अनि देश बन्छ त।
युवाहरूले ऊ पाउनु पर्यो।
कुहिया नेता आएपछि कहिले देश बन्छ?
सबै कुहिए,
सबै कुहिए त अब काङ्ग्रेस सबै चोर त हो नि, सबै डाँका।
सबै चोर।
त्यत्रा भाइहरूलाई मारे हो कि नै भन्नु न।
त्यत्र अर्काको छोराछोरीलाई मारेर रोहान।
जेनजीको आन्दोलनमा त्यत्रा बच्चाहरूलाई मरे होइन।
अनि हाम्रो त अब छोरानातिको पालालाई पनि चाहियो हामीले त अब, हो कि भन्नु त, राम्रो चाहियो।
हामीले होइन,
भनेको अब आफ्नो नहेर्ने, छोराछोरी नाति नातिनाको भविष्य हेर्ने।
अब हो, अब यस्तो यताको उज्यालो हेर्न परेन अब, त्यही भन्नु।
त्यही भएर उज्यालो नेपाल।
हामी नेताबाट चाहिँ के चाहन्छौँ भने सबैजनाले रोजगारी पाओस्, हो कि नै
हजुर, उज्यालो नेपाल हो।
भनेको बेरोजगार भएर देशमा बस्न नपरोस्।
भन्नु न। अह नपरोस् हो। त्यो मेरो विदेशमा हुनुहुन्छ,
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। दुःख लाग्छ नि होइन?
लाग्छ नि
अब देशमा रोजगार भएको भए नानी सहित यहीँ बस्नुहुन्थ्यो, सँगै सुखी परिवार हुन्थ्यो।
एकदम।
के भन्नुहुन्छ यो विदेश धपाउने नेताहरूलाई, विदेश जान बाध्य बनाउने नेताहरूलाई?
यिनीहरूलाई चाहिँ लहाट्न पर्छ, यिनीहरूलाई चाहिँ लहाट्न पर्छ।
तिनीहरूलाई लखट्ने हो,
सबै आम साधारण जनताहरूले पनि सानो भयो नि जब यहीँ गर्न पाउन् क्या जागिर।
मन त दुखेको छ नि दिदी, श्रीमानलाई विदेश पठाएर आफू यहाँ एक्लै बस्न मन दुख्दैन?
दुख्छ नि, दुख्छ।
के भन्नुहुन्छ त यो विदेश बनाउन, विदेश जान बाध्य बनाउने नेताहरूले, नेताहरूकै कारण होला?
हो, हाम्रै नेपालमा ससाना कल कारखानाहरू होस् होइन, सबै अनपढ मान्छेहरूलाई पनि सानो उनीहरूको किसिमको त जागिरहरू त पाइहालिन्छ नि होइन र।
यही हो। यही चोरहरूले त देश बेचेर खाइसक्यो।
सिप केन्द्रहरू खोलिदियोस्, त्यति नै भन्न चाहन्छु। अरू त
हस् हस्।
म पनि त्यही हो, तर विदेशमा नि बिचरा खाडीमै छ, टर्की।
छोरा विदेशमा, कुन देशमा? टर्की।
हजुर,
छोरालाई विदेश पठाउनु भएको छ। अब छोराले चाहिँ के भन्छन्? फोन गरेर के भनेको छैनन्?
के भन्ने, राम्रो नेतालाई फोन भोट हाल्नु भनेको।
भनेको छ। हस् हस् आमा, धन्यवाद।
हस् हस्,
झापाको छ। आमा, अब झापामा ओली र बालेन शाहको एकदम चर्चा
बालेनले जित्छ,
बालेन शाहलाई ल्याउनु पऱ्यो नि,
छ, कसले जित्नुपर्छ झापामा?
बालेनले जित्छ।
बालेन नै जित्न पऱ्यो नि,
हुँदैन, बालेन जितेन है, त्यसमा फटाले जित्नुपर्छ।
बालेन नै जित्न पर्छ।
तपाईँको अगाडि फटा भनिरहेछन् बालेन, हेर्नु त।
बालेन कहिले फटा खाइन, त्यसो परिस्थिति जनताले बनाएको फटा हो बालेनलाई, हो कि भन्नु त?
यता सुन्नुहोस्,
हजुर
बालेन राम्रो मान्छे हो। अब पान ढलाङको घर हुने मान्छे नि सार्वजनिक घर बनाउन गएन, अब
हजुर,
यता सुन्नुहोस् न,
सुकुम्बासी लडिरहन्, अनि उसले नभत्काए कसले भत्काउँछ त?
बस्नुहोस् यहाँ,
भत्काउनै पर्छ त्यो त,
यता सुन्नुहोस्, म तपाईँलाई एउटा तपाईँहरूमा वाद विवाद गर्दैन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ
होइन?
भन्नुहोस् भन्नुहोस् दाइ, भन्नुहोस्।
झापामा त बालेनले जित्नुपर्छ,
अब यता सुन्नुहोस्। जस्तो अहिले तपाईँको बालेन शाह र रवि लामिछानेको विषयमा म भन्न सक्छु, किनभने उनीहरू चाहिँ एउटा अमेरिकाको एजेन्ट हो।
चितवनमा रविले, त्यही हो कुरो, गोर्खामा सुजनले।
हो आमा, सत्य हो उहाँले
हेर्नुहोस् है, किन
अब भन्न त
भनेको के हो?
भन्दाखेरि किन त्यो अमेरिकाको एजेन्ट हो, किनभने
मान्छेले हेर्नुहोस् जे पनि भन्छ।
यो त
एकछिन
उसकोमा
काङ्ग्रेसी
आमाले के भन्नुहुन्छ? अमेरिकाको एजेन्ट उहाँले भन्नुभयो रवि र बालेनलाई।
अब तपाईँ अमेरिका जान्छु भनेपछि मै पनि एजेन्ट भएर लखाउनु पऱ्यो नि, पठाउनु पऱ्यो परेन, पऱ्यो कि परेन?
त्यो होइन
अब एक फेर 5 वर्षलाई हेर्न पर्छ, त्यहाँबाट गरेन भने बल्ल कुरा गर्नुपर्छ।
अनि फेरि तपाईँ अमेरिकन एजेन्ट भन्दै हुनुहुन्छ, के
के आधारमा
छ, आधार छ, हामीसित धेरै आधार छ।
आधारमा भन्नुभयो? ल भन्नुहोस्, के आधार छ, के प्रमाण छ?
किनभने उसको एउटा भिजनै नभएको मान्छे नेता उठेर हुन्छ? के छ भिजन?
के छ?
भिजन छैन भन्दैमा
ओलीको भिजन के हो भन्नुहोस् न
एकदम
अमेरिकी दलाल भन्न
त।
छ, ओलीको एकदम भिजन छ,
मिल्यो?
ओलीको भिजन के हो?
एकदम भिजन छ,
घर घरमा ग्यासको
ओली
एकदम एकदम
पाइपलाइन होइन,
चोरलाई त यहीँ आए पनि म
एकदम।
रेल,
ठटाइदिन्छु।
म
हो,
पानी जहाज, त्यही त हो नि।
त्यो व्याख्या गर्नुहोस् न, त्यो ओलीको हर भिजनहरू छ एकदम एकदम।
समुद्रै नभएको देशमा पानी जहाज सम्भव छ?
त्यही त, समुद्र कहाँ छ?
तपाईँको समुद्र जानुपर्छ नि हेर्नलाई, हेर्न जानुपर्छ नि,
अब नारायणीमा पानी चलाएको चल्छ र कहिले पनि चल्दैन।
घरमा पानी हँदै घरमा पानी आउँदैन, पानी आउँदैन घरमा, ग्यासका पाइपलाइनका सपना बाँडिरहेछन्।
समुद्रबाट हेर्नुपर्छ, घरमा जहाँ देखिन्छ। त्यस्तो त्यस्तो होइन, त्यस्तो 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 त अहिले केमा खानुभयो भात?
ओली नै सही है तपाईँहरूले?
केमा पकाएर खानु? दाउरामा, ग्यासमा?
भनेपछि तपाईँले अब
दाउरामा पनि भएको छ नि,
केमा
दाउरा पकाउने
तपाईँ 10 GB डाटाको लोभमा हुनुहुन्छ?
खानुभन्छ तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस् न, ग्यासमा खानुपर्छ भात, केमा खानुपर्छ तपाईँले? केमा खानुपर्छ?
10 GB data free चाहियो अब हजुरलाई।
केमा खानु भन्नुहोस् न, केमा खानु, केमा खानुपर्छ भन्नुहोस् त?
इलेक्ट्रोनिक पनि छ दाइ। मैले इलेक्ट्रोनिकमा बस्नु, ग्यास बाल्दैन म, इलेक्ट्रोनिक बाल्छु कि।
दाउरामा त पकाएको छैन नि। के ओली नै टाँसेर आउनु पर्ने? ओली टाँसेर आउनु पर्ने उसमा ग्यासमा? एउटा देशको के स्थिति गएको छ थाहा छैन, बेकारमा प्याट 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 गराएर हिँड्ने हो।
यस्तो हो नि बाबु, देशको स्थिति कहाँ पुगेको तपाईँलाई थाहा?
होइन होइन, तपाईँले कुरो तपाईँलाई मैले सिकाउँला, मलाई थाहा भएर
भन्नुहोस्
हामीलाई पनि अलिअलि पनि थाहा।
तपाईँलाई
भन्नुहोस्।
कतिका छोराछोरी रोएर गएका छन्, कतिको छोराछोरी मारेका छन्, कतिको।
होइन, त्यो यता सुन्नु, त्यो विदेश जान त चेतना नभएर गाउँमा यत्र यत्र खेतहरू चाहिँ खेत गाउँमा खेतबारीहरू बाँझो छन्, यहाँ त्यो कृषि जापानमा तरकारी खेती गर्ने यहाँ गरे हुँदैन, बट चेतना हुनु पर्यो।
तर त्यो अपुतोलाई त निरसन्तानलाई त भोट दिने नै होइन। ल जा कुरो भने त्यही हो। म जहाँ गए पनि भन्ने त्यही, त्यसकै अगाडि पनि भनिदिन्छु मैले। हो,
उहाँ एमाले, उहाँ चाहिँ आमा चाहिँ निष्पक्ष कुरा गरिराख्नु भएको छ।
बिचरा चित्त दुखिआयो क्या,
म त त्यही,
स्वतन्त्र
आमालाई नै चित्त दुखिआयो।
म त एमाले त भोट दिनै दिन्न नि,
चित्त दुखेन दाइ हजुरको
हजुर,
कसलाई नदिए हो, बरु सबैमा हालिदिन्छु भोट दिनु त, सबै उठेर सबैलाई हालिदिन्छु
पार्टीको केपी ओलीलाई त्यस्तो भन्दाखेरि?
त्यो सवालको कुरा होइन, त्यो मैले भने नि मान्छेले जे बुझ्छ त्यही भनिदिनु हो, होइन?
भोट दिनु। होइन,
दाइ कसले जित्नुपर्छ त झापाबाट निर्वाचन, बालेन कि ओली?
ओलीले जित्छ नि कहाँ?
जितेन ओलीले, ओलीको त आशै नगरे नि
अब त्यो बालेन त्यस्तो इन्डियामा थाहा छ,
ओली त हाइल कायल भइसक्यो, डराइसक्यो बालेनदेखि भन्छन्, बालेनको क्रेज देखेर।
अमिताभ बच्चन र अमिताभ बच्चनको साथी एउटा इन्डियामा लड्दाखेरि उसले के भन्यो थाहा छ?
फुल मुखमा ल ल म आइहाल्छु।
म बेकार लडिछु, एउटा कलाकारले बाटोमा हार्न पुग्यो भन्दाखेरि अमिताभले राजीनामा थियो। त्यो एउटा र्याप कलाकार आएर नि नेता व्याख्या गरेर हुन्छ?
जित्न त नयाँ आउनुपर्छ क्या देश।
होइन होइन, कहाँको त भित्र तपाईँको यता सुन्नुहोस्, त्यो हुँदै होइन।
अब एक फेर बनाउन नयाँ आउनुपर्छ, पुरानोले हुँदैन। अब सेरे अनि यो ओलीले कहिले देश बनाउँछ?
ओली
एकचोटि चाहिँ चेन्ज गर्नुपर्छ क्या सर।
अब जाने बेला भएकोले कहिले पनि बनाउँदैन।
होइन, अब है युवाले त
अब युवालाई नै दिनुपर्छ भोट त, युवालाई नै दिने,
यत्रो वर्ष त हेऱ्यो है आमा।
भोलि तपाईँको घरबाट निकाल्छ।
नबनाए नबनाओस् युवालाई नै दिने हो भोट।
यता सुन्नुहोस्, मान्छे के अरू काम गर्न चाहिँ के चाहिन्छ अरे?
ल जा, यति कुरो ठक्कै भयो।
अनुभवी चाहिन्छ अरे।
अनुभवी हो त हो।
काठकर्मी अनुभवी चाहिने, पकौडा अनुभवी चाहिने,
एकैचोटि सबैजना
होइन,
होइन
अनुभवी त हुँदैन नि
ओलीले गरे
होइन
त,
छैन भन्न चाहिँ मिल्दैन।
अनुभवी चाहिने।
बिस्तारै बिस्तारै बच्चा पाएको बित्तिकै अनुभवी भएर आउँछ त, बिस्तारै सिक्दै सिक्दै जाने हो नि त दाइ।
यता सुन्नुहोस्, कहिल्यै गर्भबाट जानेर कसैले आउने होइन, एक फेर हुन पर्यो अनि बल्ल जान्ने हो सबैले।
त्यो
मैले
काठमाडौँमा बाले
ओलीले त जन्मेको बित्तिकै सबै गर्न जानेको थियो त।
पसल गरेको छु भने म पहिले जाने होइन नि त पसलको।
तर ओलीले नि गरे छैन भन्न चाहिँ मिल्दैन है, ओलीले नि
काठमाडौँ
होइन,
गर्न चाहिँ गरेछ नि, हो कि
तपाईँको यता सुन्नुहोस्,
युवाले नि बिस्तारै बिस्तारै जानिहाल्छ नि।
भन्नु न।
काठमाडौँ बालेनलाई कति भनेर ल्याइदिए, अब दुनियाँको चाहिँ भनौँ अब गाडा फालिदिने, पसल भत्काइदिने, बट
नेपाल पहिले बिकिसकेको हुन्थ्यो होइन।
अब त्यो पनि ठिकै गरे त हुनु बालेनले, नराम्रो गरे होइन नि त।
होइन होइन,
अब सार्वजनिक जग्गा पनि घर बनाएर बस्यो, पान ढलानको घर हुने मान्छे, अनि सुकुम्बासी लडिरहन् रोडमा, अनि गाडा सडा गाडा मधेसदेखिको मान्छे आएर गाडा गोडाएर हिँड्यो भने त फ्याँक्नै त पर्छ नि।
तपाईँको अहिले बालेनले जित्न साथ अमेरिका सेना आएर चाहिँ मरुभूमि बनाइदिन्छ नेपाललाई, थाहा छ?
हो, त्यो पनि
बनायो नि बनाएको
यो कुरो थाहा नै छैन तपाईँलाई।
हो सर।
तपाईँ भ्रम छरिदिने
अमेरिका सेना आयो भने आओस्,
ए मसित त्यसको प्रमाणितहरू छन्,
जनतालाई के प्रमाण छन्?
होइन,
मजासित
अमेरिकी सेना आएर नेपालमा हस्तक्षेप गरेर कहाँ
आइसके, टुँडिखेलमा आइसकेर
कहाँ पुग्यो?
टुँडिखेलमा त त्यो ओली सरकार हुँदा पनि आएका थिए रे।
त्यस्तो होइन,
भ्रम छर्ने तपाईँहरू।
त्यस्तो मान्छे आएर नि देशमा
ओलीले चाहिँ आउन चाहिँ भित्राउन चाहिँ देखाइन है, यति कुरोमा चाहिँ अलिकति पक्ष नै हो।
राष्ट्रवादी नेताले नछोडे भने मैले कहाँको र्यापहरू कलाकार त्यस्ताहरूलाई नि भोट दिने।
हो सर, हाम्रो सर चाहिँ जायज कुरा गर्नुहुन्छ त्यो भए।
त्यो आफ्नो
नेता हुनलाई हेर्नुहोस्,
शिक्षकहरूलाई
आफ्नो इच्छा हो, आफ्नो
नेता हुनलाई चाहिँ
आफ्नो
आफ्नो इच्छा हो,
जेल मेल भोगेर
आफ्नो विचार होइन आमा।
हो आफ्नो आफ्नो विचार हो।
सबै कुराहरू भोग्नुपर्छ।
अब हामी आफ्नो,
आमालाई चाहिँ चित्तै बुझेन क्या हो यो कुराले,
होइन, उहाँले नबुझेर बिचरा म चित्त बुझेर।
मलाई त यो ओली र सेरे भनेपछि एलर्जी हुन्छ, मलाई त
एलर्जी नै हुन्छ।
आमालाई धेरै चित्त दुखिआयो
एलर्जी नै हुन्छ
तपाईँलाई को देखेर चाहिँ एलर्जी हुन्छ?
क्या बिचरा।
बालेन
हजुर,
तपाईँलाई को देखेर एलर्जी?
बालेनले।
यस्तो एलर्जीको सवाल होइन क्या, राष्ट्रपतिको प्रेम, राष्ट्रलाई चाहिँ मेरो देश हो भन्ने।
अब यस्तो अब राष्ट्र जसले जोगाउँछ त्यही राम्रो हो हाम्रो लागि त,
अब तपाईँको अब मान्छे बनाउनु, अब म आफू काम गर्दिनँ, ओलीले गाली गर्ने त आफू काम गर्नु पऱ्यो, दक्ष हुनु पऱ्यो नि। अनि अर्कालाई दोष दिने के विदेश के ओलीले घचाडेर पठाइदियो। अब त्यही जापानमा गएर चाहिँ टमाटर गर्न हुने, गाउँमा गएर नहुने।
अनि 35 वर्षसम्म त देश चलाउन केही प्रगति
खै त दाइ यहाँ रोजगारी
रोज गर्नुपर्छ,
भएन रे।
खेतीपाती लाउँ भने बिक्री हुँदैन, तरकारी खेती गरौँ भने मूल्य पाउँदैनन्,
गर्नुपर्छ रोजगारी।
पाउँदैन,
समस्या छ नि।
होइन,
तपाईँले जे भन्यो त्यही कुरा सत्य साँचो हुन्छ र?
हुँदैन।
किन हुँदैन साँचो?
तरकारी खेती गर्यो, टमाटरको खेती गऱ्यौँ भने उसले
भारतबाट आउने चाहिँ
अब ल हेर्नुहोस्
बिक्री हुँदैन, सही मूल्य पाउँदैन,
बन्द गर्दै भइगयो नि, भारतबाट आएर चाहिँ बन्द गर्दै भइहाल्यो नि।
कति हैरान गरेर खेती कमाइ गर्नु पऱ्यो।
सडकमा फाल्नुपर्छ, कुहिन्छ
यहाँ साग बेच्न आयो 15
हो हो।
बारीमै।
रुपियाँ मुठा, 10 रुपियाँ मुठा, त्यो किसानले चाहिँ कहिले पाउने त मूल्य?
यो फेरि भारतीय कुरोको र तेल हो क्या यस्तो सस्तो भएको।
व्यापारीले मात्रै खाने कि किसानले पनि खानु पऱ्यो?